हेलो एभ्रिवान, नमस्ते। म आज तपाईहरुलाई सेकेन्डरी मार्केटमा कसरी बाई सेल गर्ने यसको बारेमा जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला तपाईले सेकेन्डरी मार्केटमा ट्रेड गर्नको लागि कुन चाहिँ स्टक किन्ने भनेर चाहिँ तपाईले पहिला एनालाइसिस गर्न जरुरी छ। सो सबैभन्दा पहिला तपाईलाई टेक्निकल एनालाइसिस वा फन्डामेन्टल एनालाइसिसबाट चाहिँ कुनै स्टक, कुन चाहिँ स्टकमा तपाई ट्रेड गर्न चाहनुहुन्छ त्यो तपाईले चाहिँ पिक गर्नुपर्ने हुन्छ। सो त्यसको लागि हजुरले चाहिँ चार्टहरू हेर्न सक्नुपर्ने हुन्छ है। त्यसको लागि तपाईले कुनै पनि जुन प्लेटफर्म जहाँ तपाईले टेक्निकल एनालाइसिसको लागि चाहिँ हैन जुन चार्ट प्याटर्नहरू तपाईले चाहिँ हेर्न सक्नुहुन्छ त्यो तपाईले चाहिँ प्लेटफर्ममा गएर चाहिँ आफूले चाहिँ त्यो स्टकको प्राइस मुभमेन्टको बारेमा तपाईले चाहिँ हेर्नुहोला। सो म आज तपाईलाई कुनै एउटा स्टक जसले चाहिँ बाई साइड चाहिँ तपाईलाई चाहिँ सिग्नल दिएको छ त्यो स्टकको बारेमा तपाईलाई मैले एउटा डेमो भिडियोको रूपमा देखाउन गइरहेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ, जस्तो मैले छुट्टै प्लेटफर्ममा चाहिँ यहाँ अहिले त्यो स्टकको बारेमा हेर्दैछु जुन स्टकको नाम रहेको छ सर्वोत्तम है। सर्वोत्तम सिमेन्टको बारेमा मैले यहाँ तपाईँलाई देखाउन गइरहेको छु। यहाँ यसको चार्ट तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले रातो र हरियो देख्नु भएको छ, यो के हो त क्यान्डल स्टिक हो। र यसमा मैले फिबोनाची टुल्स ड्र गरेर तपाईँ देखाउन गइरहेको छु हाई र लो लिएर। र अहिले यहाँ तपाईँको चाहिँ 23.6 को सपोर्ट लिएर चाहिँ माथि चाहिँ तपाईँको चाहिँ 38.2 को हैन रेजिस्टेन्सलाई चाहिँ क्रस गरेको देख्न सक्छौँ। त्यस्तै मैले बोलिन्जर ब्यान्ड पनि यहाँ युज गरेको छु। यसको पनि तपाईँको चाहिँ अप्पर लेभललाई चाहिँ अप्पर ब्यान्डलाई चाहिँ यसले चाहिँ क्रस गरेर क्लोज भएको छ। त्यस्तै एमएसिडी हैन, एमएसिडीमा तपाईँले देख्नुभयो भने जिरो लाइनभन्दा माथि तपाईँले देख्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ बोलिन्जर ब्यान्ड हैन डिफ्रेन्ट डिफ्रेन्ट टुल्स छन्। मैले जस्ट एउटा बोलिन्जर ब्यान्ड इक्जाम्पलको लागि चाहिँ त्यो लिएको छु। र अर्को तपाईँलाई चाहिँ मैले एमएसिडी है म्याकडी पनि भन्छौँ हामी यसलाई, यो टुल्स प्रयोग गरेर चाहिँ हामीले यो जुन सर्वोत्तम सिमेन्टको चाहिँ एउटा रेन्ज हैन, यो रेन्ज देख्न सक्नुहुन्छ। यो रेन्जलाई चाहिँ हैन सर्टेन समयसम्म चाहिँ एज अ एकुमुलेसन फेजमा रहेर यो ब्रेकआउट भएको देख्न सक्छौँ। र त्यसको आधारमा चाहिँ तपाईँलाई चाहिँ मैले यो ट्रेड लिन गइरहेको छु, किनकि मलाई लागिरहेको छ यो चाहिँ अब अलिकति माथिसम्म जान्छ भन्ने कुरा हो। सो यहाँ तिनवटा कुराहरू, एउटा चाहिँ बोलिन्जर ब्यान्ड हैन, अर्को तपाईँले चाहिँ त्यहाँ भोल्युम पनि देख्न सक्नुहुन्छ, ठिक छ, र अर्को तपाईँले चाहिँ एमएसिडी। यो तिनवटा कुराले चाहिँ यसलाई चाहिँ एउटा बाई हैन, बाई गर्नको लागि चाहिँ के छ भन्दा कन्फर्मेसन चाहिँ दिएको छ। सो धेरै त होइन है, जस्ट अब एउटा जस्ट डेमोको लागि चाहिँ मैले यो शेयर चाहिँ किन्दैछु। सो अब यो टाइममा चाहिँ तपाईँहरू चाहिँ बाई गर्न सक्नुहुन्छ भनेर देख्न सक्नुहुन्छ, जहाँ तपाईँको चाहिँ मैले फेरि पनि भनिसकेँ प्राइस एक्सन, भोल्युम र एमएसिडीले तपाईँको चाहिँ बाई सिग्नल दिएको छ। अब बाई गर्नको लागि तपाईँले चाहिँ आफ्नो ट्रेडिङ एकाउन्ट चाहिँ ओपन गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले कुन चाहिँ ब्रोकरबाट चाहिँ ट्रेडिङ एकाउन्ट चाहिँ बनाउनु भएको छ त्यो ब्रोकरको चाहिँ नामबाट चाहिँ तपाईँ चाहिँ यो ट्रेड गर्न सक्नुहुन्छ। जस्तो मैले 29 ब्रोकरबाट गर्दैछु, त्यहाँ TMS 29 राखेँ। त्यसरी नै तपाईँले आफ्नो चाहिँ ब्रोकर नाम राख्नु होला। त्यहाँ फर्स्टमा नेप्से TMS भनेर देख्न सक्नुहुन्छ हैन, nepsetms.com.np। त्यहाँ क्लिक गर्नुभएपछि तपाईँले चाहिँ ड्यासबोर्डमा यो देख्न सक्नुहुन्छ, युजर नेम, पासवर्ड र इन्टर the क्याप्चा देख्न सक्नुहुन्छ। क्लाइन्ट कोडमा चाहिँ तपाईँलाई ब्रोकरले चाहिँ एउटा युजर नेम दिएको हुन्छ, त्यो युजर नेम तपाईँले चाहिँ टाइप गर्नुहोला है। सो त्यसपछि तपाईँले चाहिँ पासवर्डमा चाहिँ हजुरले राख्नु भएको के चाहिँ पासवर्ड राख्नु छ त्यो चाहिँ राख्नु होला। र यो इन्टर क्याप्चामा चाहिँ स्मल क्यापिटल लेटर नम्बरहरू दिएको हुन्छ। सो यसलाई राम्रोसँग हेरेर ध्यानपूर्वक स्मल छ स्मल लेटरमा, क्यापिटल छ क्यापिटल लेटरमा तपाईँले चाहिँ नम्बर छ नम्बर त्यसरी चाहिँ टाइप पनि गर्नुहोला। र त्यसपछि यो सबै इन्फर्मेसन फिलअप गरिसकेपछि हजुरले चाहिँ लगइनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, ठिक छ। सो यसरी तपाईँले चाहिँ ध्यानपूर्वक चाहिँ तपाईँले चाहिँ क्याप्चामा भएको चाहिँ हैन नम्बर र अक्षर राख्नुहोला र लगइन गरेपछि तपाईँहरू चाहिँ नेपाल स्टक एक्सचेन्जको चाहिँ यो ड्यासबोर्डमा पुग्न सक्नुहुन्छ, जहाँ हजुरहरूले चाहिँ आफ्नो हैन जति पनि इन्फर्मेसन छ वाच लिस्टमा राख्नु भएको कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसलाई तपाईँले चाहिँ अलिक थोरै एक्सपोर्ट चाहिँ गर्नुहोला। अब म बाई गर्नु जाँदैछु, त्यो सो म तपाईँ के गर्छु भन्दा चाहिँ सबैभन्दा पहिला मैले तपाईँलाई चाहिँ अर्डर म्यानेजमा गर्छु, त्यो बाई हैन बाई र सेल देख्न सक्नुहुन्छ लेफ्ट साइडमा है। सो अर्डर म्यानेजमा गएर चाहिँ तपाईँको चाहिँ हैन तपाईँले चाहिँ त्यो बाई र सेलमा क्लिक गर्नुभयो भने तपाईँले यो देख्न सक्नुहुन्छ। र जहाँ अब तपाईँले चाहिँ कुन चाहिँ सिम्बलमा चाहिँ कुन चाहिँ स्टक किन्ने हो तपाईँले चाहिँ त्यो चाहिँ टाइप गर्नु होला। मैले सर्वोत्तम किन्ने हुन्छ त्यो सर्वोत्तम टाइप गरिसकेको छु। र कति क्वान्टिटी किन्ने क्वान्टिटी टाइप गर्नु होला, ठिक छ। तलपट्टि देख्न सक्नुहुन्छ बायर हैन कति म्याक्सिमम तपाईँको कतिमा किन्न लाग्छ र सेलरले चाहिँ सबभन्दा लोएस्टमा चाहिँ कति दिन लागेको छ त्यो चाहिँ सबभन्दा टपमा हुन्छ है। सो 793.9मा तपाईँको चाहिँ बेच्छु भनेर बसिरहेको छ सेलर। सो अब तपाईँले चाहिँ आफ्नो हिसाबमा तपाईँ राख्नु होला। मैले जति छ त्यतिमै मैले बाई गर्ने ट्राई गर्छु। र टपमा माथिपट्टि राइट ह्यान्ड साइडमा तपाईँले चाहिँ बाई देख्न सक्नुहुन्छ। बाईमा क्लिक गर्दा तपाईँले चाहिँ बाई गर्नुभयो भने तपाईँले चाहिँ के गर्नुभयो त तपाईँले चाहिँ यसरी चाहिँ स्टक किन्न सक्नुहुन्छ।
है। तपाईँले यहाँ तपाईँले चाहिँ आफ्नो डे हैन डेली अर्डर बुकमा गएर हेर्नुभयो भने त्यहाँ कम्प्लिटमा तपाईँले देख्न सक्नुहुन्छ तपाईँले चाहिँ स्टक किनिसक्नु भएको छ हो। सो दुईवटा तपाईँको चाहिँ ट्रेडिङ भएको, दुईवटा चाहिँ तपाईँको ट्रान्जेक्सन भएको छ, एउटा 235 किताको, अर्को 50 किताको। सबै कुरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, त्यसको भ्यालुज हैन, आइडी सबै देख्न सक्नुहुन्छ।
One week later.
अब यसपछि तपाईँले त किनिसक्नुभयो हैन, अब त्यसपछि तपाईँले चाहिँ अब फर्दर अब यसलाई हैन अब केही सर्टेन समयपछि अब बेच्न चाहनुहुन्छ भने अब बाँकी अरू इन्फर्मेसनको लागि तपाईँले चाहिँ यो ड्यासबोर्डमा चाहिँ तपाईँले चाहिँ यसो एक्सप्लोर गर्नु होला है। सो अब म तपाईँलाई यसको अब बाई सेलमा गएर तपाईँलाई फेरि अब बेच्ने कुरा तपाईँलाई म यसमा जानकारी दिन गइरहेको छु। सो अलरेडी यो हामीले किनिसकेका थियौँ अघि हो। सो अब चाहिँ म यसमा चाहिँ टोटल सबै किताबहरू चाहिँ बेच्ने प्रयास गर्दैछु, ठिक छ। सो सबै बेच्ने क्रममा चाहिँ मसँग 285 किता थियो। अब अहिले प्राइस हेर्नुभयो भने तपाईँको चाहिँ भन्दा 898 मा किन्ने छन् र 877 मा चाहिँ बेच्ने छन् हो। सो मैले अब यहाँ के राखेँ त प्राइस भन्दा मैले आफ्नो तरिकाले जस्तो तपाईँको चाहिँ हाइएस्ट प्राइस चाहिँ 8875 छ हो र लोएस्ट तपाईँको चाहिँ सेलिङ प्राइस तपाईँको चाहिँ 8877 छ। सो मैले यसमा चाहिँ यो हैन यो टप 5 बाई र टप 5 सेललाई हेरेर चाहिँ मैले चाहिँ आफ्नो तरिकाले चाहिँ मैले कुनै एउटा प्राइसमा चाहिँ यतिमा चाहिँ म बेच्छु भन्ने तरिकाले चाहिँ मैले यसमा चाहिँ आफ्नो रेट राखेर चाहिँ मैले के गर्छु त सेल अर्डर चाहिँ लगाउँछु। अब यहाँ तपाईँले चाहिँ अब कतिमा चाहिँ बेच्ने हो प्राइस तपाईँले चाहिँ लेख्नु पऱ्यो। सो मैले 76.9 मा चाहिँ मैले बेच्छु भनेर राखेको छु र माथिपट्टि चाहिँ अब सेल्समा चाहिँ हैन क्लिक गरेर तपाईँले चाहिँ सेल्स साइडमा क्लिक गर्नु, त्यसपछि तपाईँले सेल्स गर्नुभयो भने तपाईँको चाहिँ अर्डर चाहिँ एक्जिक्युट हुन्छ। अब सर्टेन समयपछि तपाईँले हेर्नुभयो भने त कति अर्डर चाहिँ तपाईँको चाहिँ बिक्यो, कति चाहिँ बाँकी रह्यो हैन। जस्तो 285 किताब बेचेको तर सबै चाहिँ बिकेको छैन, त्यहाँ रिमाइन्ड देख्न सक्नु तपाईँले हैन। अहिले तपाईँको दुईवटा चाहिँ अर्डर रिक्वेस्ट भएको छ, तर एकछिनपछि तपाईँले हेर्नुभयो भने फेरि यहाँ तपाईँको चाहिँ अर्डर एक्जिक्युट भयो भने पार्सियल ट्रेड पनि हुनसक्छ, ठिक छ। त्यो तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। सो त्यो डेली अर्डर बुकमा गएर हेर्नुभयो भने तपाईँको चाहिँ के छ त ओपन छ, के छ सेल्स अर्डर ओपन छ, जहाँ तपाईँको के छ भन्दा 876.9 मा चाहिँ तपाईँको चाहिँ हैन बेच्ने कुरा छ र तपाईँको चाहिँ अर्डर चाहिँ ओपन भइरहेको छ है। र यसलाई फेरि सर्टेन समयपछि तपाईँले रिफ्रेस गरेर हेरिरहन सक्नुहुन्छ, मोडिफाई गर्न सक्नुहुन्छ, सबै कुरा तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, ठिक छ। सो सर्टेन समयपछि अब हामीले हेऱ्यौँ भने यहाँ तपाईँको चाहिँ कति क्वान्टिटी बिक्यो, कति बाँकी छ त्यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ है। र तपाईँले चाहिँ यहाँ फर्दर मोडिफाई गर्न चाहनुभयो, अलिकति बढी राख्ने वा कम राख्ने भने तपाईँले चाहिँ यहाँ तपाईँले बाई सेल्सको चाहिँ इन्फर्मेसनलाई हेरेर हैन कतिमा बेच्ने भन्ने तरिकाले तपाईँले चाहिँ बायर साइड र सेलर साइडलाई चाहिँ हेरेर हैन तपाईँले चाहिँ आफ्नो अनुमान गरेर तपाईँले चाहिँ प्राइसलाई चाहिँ तलमाथि चाहिँ गर्न सक्नुहुन्छ है। सो अर्को तपाईँको चाहिँ यसमा ड्यासबोर्डमा तपाईँको चाहिँ टप गेनर टप लुजरहरू पनि देख्न सक्नुहुन्छ, त्यो इन्फर्मेसन तपाईँले यहीँ पाउनुहुन्छ है। यहाँ थुप्रै कम्पनीको चाहिँ तपाईँको चाहिँ टप गेनरहरू देख्न सक्नुहुन्छ, ठिक छ। सो यसरी तपाईँले ड्यासबोर्डलाई अलिकति राम्रोसँग हेर्नुभयो भने तपाईँले चाहिँ हैन कहाँ के छ सबै कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ। सो अब हामीले धेरै हैन यसमा चाहिँ धेरै कुराहरू चाहिँ तपाईँलाई चाहिँ एउटै भिडियोमा चाहिँ बुझाउन सक्दैनौँ, पछि यस्तो भयो भने कमेन्ट गर्नुभयो भने म तपाईँलाई चाहिँ यसको बारेमा पुरै डिटेल इन्फर्मेसन चाहिँ दिउँला हैन। सो एकचोटि फेरि म बाई सेल्समा गएर चाहिँ आजको अहिलेको जुन यो हेर्नु त तपाईँको जुन हामीले सेल गरेको थियौँ पार्सल ट्रेड भनेर आइसकेको छ। That means तपाईँको त अब 135 किता चाहिँ रिमाइन्डिङ देखाइरहेको छ हो। 285 किता चाहिँ हामीले बेचेको थियौँ, तर यता 135 किता तपाईँको चाहिँ यता रिमाइन्डिङ देखेको छ भनेपछि तपाईँको चाहिँ आधी केही तपाईँको चाहिँ पोर्सन सेयर चाहिँ सेल भइसकेको छ हो। अब तपाईँ फेरि यसलाई मोडिफाई गर्न चाहनुहुन्छ तपाईँले हेर्नु होला ओपन कति छ, ओपन र होइन कम्प्लिटमा चाहिँ हेर्न सक्नुहुन्छ। सो अब तपाईँ बेच्न चाहनुहुन्छ भने कति 160 किता बेचिसकेको छ भने अब 100 बाँकी रिमाइन्डिङ जुन 125 किता छ त्यसलाई चाहिँ के गर्ने भनेर तपाईँले मोडिफाई गर्न चाहनुहुन्छ भने तपाईँले त्यसलाई चाहिँ क्यान्सल पनि गर्न सक्नुभयो होइन। अब तपाईँले चाहिँ त्यसलाई हटाउन सक्नुभयो होइन। अब म पछि बेच्छु जस्तो भयो भने तपाईँले चाहिँ यसलाई तपाईँले पछि पनि बेच्न सक्नुभयो। अब तपाईँले यहाँ जब अर्डर क्यान्सल गर्नुभयो तपाईँको चाहिँ ओपन चाहिँ 0 दिएको छ, कम्प्लिटमा आइसकेको छ हो। अब कम्प्लिटमा कति किता सेल भयो त तपाईँको चाहिँ 160 किता चाहिँ सेल भएको छ हो। बाँकी 125 किता तपाईँको चाहिँ रिमाइन्डिङ चाहिँ तपाईँसँग चाहिँ एभाइलेबल छ। यसरी हजुरले चाहिँ सेयर बजारमा चाहिँ सेकेन्ड मार्केट तपाईँले चाहिँ गएर चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। आजको यो भिडियोमा हामी यति नै गर्छौँ। सो तपाईँहरूलाई टेक्निकल एनालाइसिससँग सम्बन्धित, ट्रेडिङ स्ट्राटेजीसँग सम्बन्धित होइन, स्टक मार्केट एनालाइसिसको बारेमा चाहिँ कुनै पनि विषयमा तपाईँलाई केही जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा राख्नुहोला। म पक्कै पनि त्यसलाई कभर गर्ने गरी नयाँ भिडियो लिएर आउनेछु। र तपाईँहरू पहिलोचोटि यो च्यानलमा हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। म तपाईँलाई जब हामी यो च्यानल मार्फत लाइभ आउन सक्छौँ त्यसपछि म तपाईँलाई चाहिँ स्टक मार्केट एनालाइसिसको चाहिँ बेसिक कोर्स तपाईँलाई मैले युट्युब लाइभबाट तपाईँलाई मैले गराउने प्रयास गर्नेछु। र अब आउने हप्ताको लागि तपाईँहरू यदि लङ पोजिसन लिन चाहनुहुन्छ भने आफ्टर होली है, यो होली पछि चाहिँ अलिकति मार्केटमा चाहिँ यो एकदम तपाईँको चाहिँ भोलाटिलिटी देख्न सक्छौँ र केही मुभमेन्ट पनि तपाईँको यसमा आउन सक्छ। सेक्टर वाइज तपाईँले चाहिँ मुभमेन्ट देख्न सक्नुहुन्छ र विशेष गरी अबको यो 2 महिनाको बिचमा चाहिँ तपाईँले अलिकति राम्रो हैन ग्रोथ तपाईँले चाहिँ आफ्नो पोर्टफोलियोमा चाहिँ ग्रोथ गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो पोर्टफोलियोमा चाहिँ ब्याङ्किङसँग सम्बन्धित है, ब्याङ्किङसँग रिलेटेड स्टकहरूलाई तपाईँले चाहिँ आफ्नो पोर्टफोलियोमा चाहिँ राख्नुहोला। विशेष गरी डेभलपमेन्ट ब्याङ्कको चाहिँ जसको चाहिँ लो क्याप मार्केटमा जुन छ हैन, त्यस्ता कम्पनीहरूमा चाहिँ तपाईँले चाहिँ इन्भेस्ट गर्नुभयो भने आफ्टर होली हैन तपाईँहरूले चाहिँ विदिन 3 मन्थ्समा तपाईँले चाहिँ राम्रो रिटर्न प्राप्त गर्न सक्नुहुन्छ है। सो यो चाहिँ मेरो एनालाइसिस हो। सो तपाईँहरूले चाहिँ आफ्नो र आफ्नो यदि तपाईँ कोहीसँग चाहिँ पढिरहनु भएको छ भने तपाईँको आफ्नो मेन्टरसँग पनि तपाईँले चाहिँ थप जानकारी लिनुहोला र थप एनालाइसिस गर्नुहोला। र मलाई लाग्छ अबको यो 2-3 महिनाको बिचमा चाहिँ कमर्सियल ब्याङ्क पनि बढ्न त बढ्छ, तर कमर्सियल ब्याङ्कभन्दा पनि तपाईँको चाहिँ डेभलपमेन्ट ब्याङ्क र जसको चाहिँ फन्डामेन्टली राम्रो छ र सँगसँगै तपाईँको चाहिँ जुन तपाईँको चाहिँ पब्लिकलाई जुन इस्यु गरेको सेयर जुन त्यसको पोर्सन जुन कम छ त्यस्ता कम हैन मार्केट क्यापिटलाइजेसन जुन कम भएका चाहिँ त्यस्ता कम्पनीको सेयरहरू चाहिँ अलिकति ऱ्यापिडली चाहिँ अपवर्ड डिरेक्सनमा चाहिँ जाने चाहिँ देखिन्छ। सो तपाईँहरू चाहिँ अलिकति संयम भएर चाहिँ लगानी गर्नुहोला। बाँकी तपाईँहरूको फेभरेट हैन हाइड्रो पावरदेखि लिएर अरू सेक्टरहरू छँदैछन्, तर फेरि पनि समग्रमा चाहिँ तपाईँहरू चाहिँ कुन चाहिँ सेक्टरमा जाने वा कुन चाहिँ स्टकमा चाहिँ इन्भेस्ट गर्ने भनेर सोच्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यो मार्चको बिच मार्चपछि तपाईँको चाहिँ अप्रिल मे जुनसम्म चाहिँ तपाईँहरूले चाहिँ डेभलपमेन्ट ब्याङ्क र कमर्सियल ब्याङ्कमा चाहिँ तपाईँहरूले चाहिँ राम्रो हैन उछाल देख्न सक्नुहुन्छ। सो यति भन्दै म आजको यो सेसनबाट चाहिँ बिदा हुन चाहन्छु। नेक्स्ट सेसनमा पक्कै पनि भेट्नेछौँ। जति पनि साथीहरूले लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो, यहाँहरूलाई हृदयदेखि धन्यवाद भन्दै म सुनिल छेत्री बिदा हुन चाहन्छु। हस्त, नमस्ते।